अथ दुर्गाद्वात्रिंशन्नाममाला। अब दुर्गा भगवतीको 32 नामको माला। दुर्गा दुर्गार्ति समनी दुर्गा पदवी निवारिणी दुर्गमक्षेदिनी दुर्ग साधिनी दुर्गनाशिनी दुर्गतोद्धारिणी दुर्गनिहन्त्री दुर्गमापहा दुर्गमज्ञानदा दुर्गदैत्यलोकदवानला दुर्गमा दुर्गमालोका दुर्गमात्मस्वरूपिणी दुर्गमार्गप्रदा दुर्गमविद्या दुर्गमाश्रिता दुर्गमज्ञान संस्थाना दुर्गमध्यानवासिनी दुर्गमोहा दुर्गमगा दुर्गमार्थस्वरूपिणी दुर्गमासुरसंहन्त्री दुर्गमायुधधारिणी दुर्गमाङ्गी दुर्गमता दुर्गम्या दुर्गमेश्वरी दुर्गभीमा दुर्गभामा दुर्गभा दुर्गधारिणी नामावलिमिमां यस्तु दुर्गाया मम मानवः पठेत् सर्वभयान् मुक्तो भविष्यति न संशय। पठेत् सर्वभयान् मुक्तो भविष्यति न संशयः। इति दुर्गाद्वात्रिंशन्नाममाला सम्पूर्णा। अथ सिद्धकुञ्जिकास्तोत्रं। शिव उवाच। शृणु देवी प्रवक्ष्यामि कुञ्जिकास्तोत्रमुत्तमं येन मन्त्रप्रभावेण चण्डी जापः शुभो भवेत्। न कवचं नार्गलास्तोत्रं कीलकं न रहस्यकं न सूक्तं नापि ध्यानं च न न्यासो न च वार्चनं। कुञ्जिका पाठमात्रेण दुर्गा पाठफलं लभेत्। अतिगुह्यतरं देवी देवानामपि दुर्लभं। गोपनीयं प्रयत्नेन स्वयोनिरिव पार्वती मारणं मोहनं वश्यं स्तम्भनोच्चाटनादिकं पाठमात्रेण संसिद्धेत् कुञ्जिकास्तोत्रमुत्तमम्। यो कुञ्जिका स्तोत्र रुद्रयामल तन्त्रमा शिव र पार्वतीको संवादबाट उद्धरण गरेर यहाँ ल्याइएको छ। शिवजीले पार्वतीजीलाई बताउँदैछन् कुञ्जिका स्तोत्र। अर्गला किलक इत्यादिबाट पनि यदि चण्डीको पाठको सप्तशती चण्डी पाठको त्यसको फल प्राप्ति हुन सकेन भने पनि कुञ्जिका स्तोत्र जसले पाठ गर्छ उसको चण्डी पाठको फल अवश्य पनि प्राप्ति हुन्छ। तर यो कुञ्जिका स्तोत्रलाई गोपनीयम प्रयत्नेन स्वयोनिरिव पार्वती, हे पार्वती आफ्नो गोप्य अङ्ग जसै गरी गुप्त रूपमा राख्नु, लुकाएर राख्नु, जहाँ पाए त्यहीँ यसलाई प्रदर्शन नगर्नु, नदेखाउनु, नभन्नु, नसुनाउनु। गोपनीयम प्रयत्नेन स्वयोनिरिव पार्वती मारणं मोहनं वश्यं स्तम्भनोच्चाटनादिकं पाठमात्रेण संसिद्धेत कुञ्जिका स्तोत्रमुत्तमम्। यो यति शक्तिशाली छ, यति शक्तिशाली छ, यसको पाठ मात्रबाट पनि कैयौँ मनका कामनाहरू सिद्ध हुन्छन्। अथ मन्त्र, अब यहाँबाट सुरु हुन्छ। यो मन्त्र चाहिँ मैले यहाँ अब यो सञ्जालमा बताइनँ। छोटो मन्त्र छ, ओम ऐं ह्रीं क्लींबाट सुरु भएको छोटो मन्त्र छ, छम फट स्वाहामा टुङ्गिएको छ। यो आफैले किताब हेरेर जप्नुपर्ने हुन्छ, यहाँ सुनाउनु उचित हुँदैन। ओम नमस्ते रुद्ररूपिण्यै नमस्ते मधुमर्दिनी नमः कैटवारुण्यै नमस्ते महिषार्दिनी नमस्ते शुम्भहन्त्रै च निशुम्भासुरघातिनी जाग्रतं हि मा देवी जपं सिद्धं कुरुष्व मे। ऐंकारी सृष्टिरूपायै ह्रींकारी प्रतिपालिका क्लींकारी कामरूपिण्यै बीजरूपे नमोस्तुते। चामुण्डा चण्डघाती च यैकारी वरदायिनी विच्चे च भयदा नित्यं नमस्ते मन्त्ररूपिणी। तां धीं धुं धुर्जटे पत्नी वां विं भुं वागधीश्वरी क्रां क्रीं क्रूं कालिका देवी शां शिं शुं मे शुभं कुरु। हुं हुं हुंकार रूपिण्यै जं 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 भनादिनी भ्रां भ्रीं भ्रूं भैरवी भद्रे भवान्यै ते नमो नमः। अमुकं चं टं तं पं यं शं भीं दुं ऐं भीं हं शं द्विजाग्रं द्विजाग्रं त्रोटय त्रोटय दीप्तं कुरु कुरु स्वाहा। पां पिं पुं पार्वती पूर्णा खां खिं खुं खेचरी तथा शां सिं सुं सप्तशती देव्या मन्त्रसिद्धिं कुरु स्वमे। इदं तु कुञ्जिकास्तोत्रं मन्त्रजागर्ति हेतवे अभक्ति नैव दातव्यं गोपितं रक्ष पार्वती। यस्तु कुञ्जिकया देवी हीनां सप्तशतीं पठेत् न तस्य जायते सिद्धिररण्ये रोदनं यथा। यस्तु कुञ्जिकया देवी हीनां सप्तशतीं पठेत् न तस्य जायते सिद्धिररण्ये रोदनं यथा। इति श्रीरुद्रयामले गौरी तन्त्रे शिवपार्वती संवादे कुञ्जिकास्तोत्रं सम्पूर्णं। शिवजी अन्तिममा भन्नुहुन्छ।
यस्तु कुञ्जिकया देवी हिनाम सप्तशतीं पठेत्। जो व्यक्तिले सप्तशती चण्डी पाठ गरिसकेपछि कुञ्जिकाको पाठ गर्दैन, कुञ्जिका स्तोत्र पाठ गरिएन भनेदेखि न तस्य जायते सिद्धि अरण्य रोदनम यथा। एकान्त जङ्गलमा गएर रुँदाखेरि जसरी सहारा दिने कोही पनि हुँदैन, त्यसै गरी सप्तशती चण्डी पाठबाट पनि कोही पनि सिद्धि हुँदैन। त्यसैले कुञ्जिका स्तोत्र अवश्य पनि पाठ गर्नुपर्दछ भन्ने रुद्रयामल तन्त्रमा शिवजीको वचन छ। दुर्गा सप्तशती किन भनिएको त यसमा एकचोटि विचार गरौँ। यो चाहिँ मार्कण्डेय पुराण अन्तर्गत देवी महात्म्यबाट, त्यहाँबाट श्लोक, अर्धश्लोक र उवाच गरी जम्मा मिलाएर 700वटा मन्त्रहरू ठ्याक्क राखिएको छ। सप्तशती 700 भनेर त्यसैले भनिएको हो। सप्तशती अर्थ, धर्म, काम, मोक्ष यी चारै किसिमको पुरुषार्थलाई प्रदान गर्न समर्थ छ भनेर शास्त्रमा मानिएको छ। जो व्यक्तिले जस्तो भाव लिएर जस्तो कामनाबाट श्रद्धापूर्वक एवं विधि विधानपूर्वक सप्तशतीको पारायण गर्छ, उसले उसको आफ्नो मनको भावनालाई पुरा गर्न सक्दछ। योमा फल सिद्धिको कुनै पनि शङ्का रहँदैन। विधि विधान भन्नाले यसका सप्तशतीका पूर्वाङ्ग र उत्तराङ्गका सम्पूर्ण विधि विधानहरू पर्दछन्। सप्तशती चण्डीलाई विभिन्न मन्त्रहरूबाट सम्पुटित गरेर पनि पाठ गर्ने प्रचलन छ। ती मन्त्रहरू सिद्ध सम्पुट मन्त्रको रूपमा मानिएका छन्। प्रायजसो मन्त्रहरू सप्तशतीभित्रबाटै छन् भने कोही कोही बाहिरबाट पनि छन्। सम्पुटित गर्ने भनेको सुरुमा तोकिएको मन्त्र अनि सप्तशतीको एक अङ्क लेखिएको मन्त्र, त्यसपछि फेरि त्यही तोकिएको मन्त्र। जस्तै कुनै चिजलाई ओमले सम्पुटित गर्नु पर्यो भनेदेखि यसरी गरिन्छ, पहिला ओम भन्ने अनि त्यो मन्त्र भन्ने, त्यसपछि फेरि ओम भन्ने। ओम सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते ओम। यसरी सुरुमा पनि ओम र पछाडिपट्टि पनि ओम गरेर बीचमा मन्त्रलाई राखिदिएपछि त्यो ओमबाट सम्पुटित हुन्छ र अर्को मन्त्र आउँछ, फेरि त्यसै गरी अगाडि ओम र पछाडि ओम लगाउनु पर्ने हुन्छ। यसका अन्य पनि विभिन्न तरिकाहरू हुन सक्छन्, कतै कतै अर्ध सम्पुटितको पनि व्यवस्थाहरू पाइन्छ। यसैलाई हाम्रो नेपाली समाजमा पुटिल गर्ने भनेर भनिन्छ। अब हेरौँ कस्तो कस्तो पुटिल गर्नाले, कुन कुन मन्त्रले पुटिल गर्नाले के के फल हुन्छ। सामूहिक कल्याणको निमित्त देव्याय ततमिदं जगदात्मशक्त्या निःशेष देवगण शक्ति समूह मूर्त्या तामम्बिकामखिल देव महर्षि पूज्यां भक्त्या नतास्म विदधातु शुभानि सान। यो मन्त्रले सम्पुटित गर्यो भने सामूहिक कल्याण हुन्छ। यस्याः प्रभावमतुलं भगवान् अनन्तो ब्रह्मा हरश्च नै वक्तुमलं बलं च सा चण्डिकाखिल जगत परिपालनाय नाशाय चाशुभ भयस्य मतिं करोतु। यो चाहिँ संसारभरिको अशुभ र डरलाई विनाश गर्नको लागि। अर्को छ विश्वको रक्षाको लागि। या श्री स्वयं सुकृतिनां भवनेश्व लक्ष्मी पापात्मनां कृतधियां हृदये सुबुद्धिः श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा तां त्वं नतास्म परिपालय देवी विश्वम। यो चाहिँ विश्व रक्षाको लागि। अर्को छ विश्वको अभ्युदयको लागि, उत्थानको लागि। विश्वेश्वरी त्वं परिपासि विश्वं विश्वात्मिका धारय चेति विश्वं विश्वेश वन्द्या भवती भवन्ति विश्वाश्रयाये त्वयि भक्ति नम्रा। अर्को छ विश्वव्यापी विपत्ति नाश गर्नको लागि। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतो खिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। यसले गर्यो भने संसारको विपत्ति नाश हुन्छ। त्यसै गरी विश्वको पाप र ताप निवारणको लागि देवी प्रसीद परिपालय नोरिभीतेर नित्यं यथा सुरवदा ददुन एव सद्यः पापानि सर्वजगतां प्रशमं नयासु उत्पात पाक जनितांश महोपसर्गान्। यसले सांसारिक तापलाई नाश गर्छ, विपत्ति नाश गर्नको लागि मात्रै। शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। यो मन्त्रले गर्दा आफ्नो विपत्ति पनि नाश हुन्छ। विपत्ति नाश अथवा शुभको प्राप्तिको लागि करोतु सा न शुभ हेतुरेश्वरी शुभानि भद्राण्य विहन्तु चापदः। यति दुई लाइनले मात्रै पुटिल गरियो भने विपत्ति नाश भएर शुभको उदय हुन्छ। अब डर नाश गर्नको लागि सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयभ्यस्त्रायिनो देवी दुर्गे देवी नमोस्तुते। यो मन्त्रले पुटिल गरियो भने डर नाश हुन्छ। अर्को पनि छ एतत्ते वदनं सौम्यं लोचनत्रयभूषितं पातु न सर्ववेतेभ्य कात्यायनी नमोस्तुते। यो मन्त्रले पनि हुन्छ।
ज्वालाकरालमत्युग्रमशेषासुरसूदनं त्रिशूलं पातु नो भीतिर्भद्रकाली नमोस्तुते। यो मन्त्रले पनि डर नाश हुन्छ। तीनवटा मन्त्र छन् डर नाश गर्नको लागि। अब पाप नाश गर्नको लागि हिनस्ति दैत्य तेजांसि सोनेन पुर्यया जगत सा घण्टा पातु नो देवी पापेभ्यो न सुतानिव। यसले पाप नाश गर्छ। अब रोग नाश गर्ने पनि छ। कसैलाई असाध्य रोग लागेको अवस्थामा पुटिल गर्नु पर्यो भन्छन् नि, हो कुन मन्त्र? रोगान शेषान अपहंसि तुष्टा रुष्टा तु कामान सकलान अभीष्टान त्वामाश्रितानां न विपन्नराणां त्वामाश्रितायाश्रयतां प्रयान्ति। यो चाहिँ रोग नाश गर्ने। महामारी नाश गर्नु पर्यो भने जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। यसले महामारी नाश गर्छ। आरोग्य र सौभाग्यको लागि देही सौभाग्यम आरोग्यम देही मे परमं सुखम रूपम देही जयम देही यशो देही द्विषो जयी। अब अनेक लक्षणयुक्त पत्नी प्राप्त गर्नको निमित्त पत्नी मनोरमां देही मनोवृत्तानुसारिणीं तारिणीं दुर्ग संसार सागरस्य कुलोद्भवाम। यो मन्त्रले पुटिल गरियो भने सुलक्षणा पत्नी प्राप्ति हुन्छ। अब बाधा शान्ति गर्नको लागि अनेक काम गर्न आँटेको छ, यताबाट पनि बाधा हुन्छ, उताबाट पनि बाधा हुन्छ, के गर्ने? सर्वाबाधा प्रशमनं त्रैलोक्यस्याखिलेश्वरी एवमेव त्वया कार्यम अस्मद्वैर्विनाशनम। यो मन्त्रले पुटिल गरियो भने काममा आइपरेका बाधा विघ्नहरू नाश हुन्छन्। अब सम्पूर्ण किसिमको अभ्युदय प्राप्ति गर्नको लागि ते सम्मता जनपदेषु धनानि तेषां तेषां यसांसि च न सीदति धर्मवर्ग धन्यास्त एव निवृत्तात्मज भृत्यधारा येषां सदाभ्युदयदा भवति प्रसन्ना। अब त्यसै गरी दारिद्र्य दुःख नाश गर्नको लागि दुर्गे स्मृता हरसि भीतिमशेष जन्तो स्वस्थ स्मृता मतिमतीव शुभां ददासि दारिद्र्य दुःख भयहारिणिका त्वधन्य सर्वोपकार करणाय सदार्द्रचित्ता। यो मन्त्रले दारिद्र्य दुःख नाश हुन्छ। अब रक्षा पाउनको लागि आफ्नो सुरक्षाको निमित्त शूलेन पाहि नो देवी पाहि खड्गेन चाम्बिके घण्टास्वनेन नः पाहि चापज्ञानी स्पनेन च। त्यसै गरी समस्त विद्याहरूको समस्त स्त्रीहरूमा मातृभाव प्राप्तिको लागि विद्या समस्तास्तव देवी वेदा स्त्रियः समस्ता सकला जगत्सु त्वयैकया पूरितमयैतत् का ते स्तुतिः स्तव्य परा परोक्ति। यसै गरी सम्पूर्ण किसिमको कल्याणको लागि सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। यो भयो कल्याणको लागि। अब शक्ति प्राप्ति गर्नको लागि सृष्टि स्थिति विनाशानं शक्तिभूते सनातने गुणाश्रये गुणमये नारायणी नमोस्तुते। यसले शक्ति प्राप्त हुन्छ। अब प्रसन्नता प्राप्तिको लागि, खुसी प्राप्तिको लागि प्रणतानां प्रसीदत्वं देवी विश्वार्तिहारिणी त्रैलोक्यवासिनामिड्डे लोकानां वरदा भव। यसै गरी अनेक किसिमका उपद्रवहरूबाट बच्नको लागि रक्षांसि यत्रोग्र विषाश्च नागा यत्रारयो दस्युबलानि यत्र दावानलो यत्र तथावधि मध्ये तत्र स्थिता त्वं परिपासि विश्वम। यसबाट उपद्रवहरूबाट बचिन्छ। अब बाधा मुक्त भएर धनपुत्रादि प्राप्तिको निमित्त सर्वाबाधा विनिर्मुक्तो धनधान्य सुतान्वितः मनुष्यो मत्प्रसादेन भविष्यति न संशय। यो मन्त्रले पुटिल गरियो भने धनपुत्र आदि प्राप्ति हुन्छ। अब भुक्ति र मुक्तिको लागि विदेही देवी कल्याणम विदेही परमां श्रियं रूपम देही जयम देही यशो देही द्विषो जही। यसले भक्ति मुक्ति प्राप्त हुन्छ। पाप नाश गरेर भक्ति प्राप्ति गर्नको लागि नतेभ्यः सर्वदा भक्त्या चण्डिके दुरितापहे रूपम देही जयम देही यशो देही द्विषो जही। यसले गर्ने। स्वर्ग र मोक्ष प्राप्ति गर्नको लागि सर्वभूता यदा देवी स्वर्ग मुक्ति प्रदायिनी त्वं स्तुता स्तुतये का वा भवन्तु परमोक्तयः। यो मन्त्रले गर्ने। त्यसै गरी अर्को हुन्छ स्वर्ग र मुक्ति प्राप्ति गर्नको लागि सर्वस्य बुद्धिरूपेण जनस्य हृदि संस्थिते स्वर्गापवर्गदे देवी नारायणी नमोस्तुते। अर्को छ मोक्ष मात्र प्राप्ति गर्नको लागि त्वं वैष्णवी शक्तिरनन्तवीर्या विश्वस्य बीजं परमासि माया सम्मोहितं देवी समस्तमेतत् त्वं वै प्रसन्ना भुवि मुक्ति हेतु। अर्को छ स्वप्नमा सिद्धि असिद्धि जान्नको लागि दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिम असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। आफ्नो सिद्धि र असिद्धि स्वप्नमा देखाउनको निमित्त यो मन्त्रले सम्पुटित गर्ने। यसरी हामीले चण्डीलाई कसरी पाठ गर्ने, के के गरी पाठ गर्दा कस्तो हुन्छ, कुन कुन अङ्ग कसरी पुर्याउनु पर्छ र अन्तिममा कुञ्जिका स्तोत्र पढ्दा के हुन्छ, नपढ्दा के हुन्छ, त्यसै गरी यो सम्पुटित गर्नको निमित्त के कस्ता मन्त्रहरू हुन्छन्, कुन कुन मन्त्रले कसरी कसरी सम्पुटित गरियो भने कस्तो कस्तो फल प्राप्ति हुन्छ भन्ने कुरा दुर्गा सप्तशतीका विधानहरू एक एक गरिकन हेरियो। यहाँहरूको दिन शुभ रहोस्। हरि ओम तत्सत।